कतिपयले तपाईँहरूलाई रियल जोडी भन्नुहुन्छ क्या, जोडी कतिको सुहायो, कस्तो लाग्यो तपाईँलाई? यो रियल जोडी रियल पनि भइदिएको भयो भन्ने जस्तो लाग्छ कि लाग्दैन? तपाईँहरूको त्यो अभिनयको कहाँनिरको सिनले चाहिँ एकदमै टच गर्यो आफैले आफैले हेर्दाखेरि, यो ठुलो पर्दामा हेरिराख्दाखेरि?
धान रोपेको।
जय अङ्कलले भनेको कमेन्ट, त्यसमा म पछाडि जान्छु होइन, त्यसलाई म पछि आउँछु।
तपाईँलाई लिन सलोनजी जानुभएको थियो, करिश्माजी, शान्भिका पनि जानुभएको थियो, धेरै गाली पनि खानुभएको छ तपाईँले त्यो भिडियोमा होइन?
हजुर हजुर, शान्भिका हाम्रो घरको पहिलो बच्चा होइन भन्नुको मतलब हाम्रो भन्नाले हाम्रो अरू पनि कजन भाइ हुनुहुन्छ।
त्यो कसरी लिनुहुन्छ?
मेरो बाउ आमाले हामीलाई हुर्काएर यत्रो बनाउनु भएको छ। नेपालमा रहनुभएको विभिन्न ठाउँहरूमा जो गरिब हुनुहुन्छ, जो पीडित हुनुहुन्छ, जसको कोही छैन या जसको हुँदा हुँदा पनि केही गर्न सक्नु भएको छैन, उहाँहरूको लागि हामी छौँ।
ए सुटिङ पनि हेर्न जानुभएको थियो? जोडी कतिको सुहायो, कस्तो लाग्यो तपाईँलाई? यो रियल जोडी रियल पनि भइदिएको भयो भन्ने जस्तो लाग्छ कि लाग्दैन हजुरलाई? तर रिलमा त एकदम राम्रो देखिएको छ होइन, एकदम सुहाएको छ। आर्यनजी र सलिनाजी, तपाईँहरूको आर्यनजी सलिनाजी तपाईँहरूको जोडीलाई त एकदमै पछिल्लो समय एकदमै मन पराउनु भएको छ।
आर्यनजी यता, सलिनाजी यता, उल्टो भन्नुपर्छ अहिले।
पहिलो गीत पनि हेऱ्यौँ हामीले, हामी छौँको, तपाईँहरू आफैलाई चाहिँ कस्तो लाग्यो सुरुमा आर्यनजी तर्फबाट?
डेफिनेटली एक्सपेक्टेसन्स मिट भएको छ, धेरै राम्रो लाग्यो होइन। जुन अनुसारको मेहनत गरिरहेको थियो त्यो अनुसारको मेहनत झल्का पनि छ। हामी बिहानै कति बजी उठेको थियो सलिना? 3 3:30 बजे उठेर होइन, we spend couple of days over there. अनि त्यहाँ यस्तो मेहनत गरेर धान रोप्ने भयो, फर्स्ट एक्सपिरियन्स हामी दुइटैको लागि। अनि अहिले त्यो रिलिज भएर त्यहाँ पर्दामा हेर्न पाउँदा चाहिँ धेरै खुसी लाग्यो, मेहनत झल्केको छ सबैको।
सलिनाजीलाई कस्तो लाग्यो?
खासमा चाहिँ यो प्रश्न हामीले तपाईँहरूलाई सोध्ने हो, हजुरलाई कस्तो लाग्यो होइन?
हामीलाई त एकदम गजबको लाग्यो, गजबको लाग्यो, गजबको जोडी सुहाएको छ।
अब हामीले मेहनत गरेको छौँ होइन, गर्न सक्ने गरेको छौँ, गरेर सबैजनाबाट, सिङ्गरदेखि लिएर कम्पोजरबाट लिएर सबैजनाले आफ्नो आफ्नो हिसाबको मेहनत भरपूर्ण गरेको छौँ। अब आशा गर्छौँ तपाईँहरूलाई मनपर्छ।
कहाँनिरको सिन तपाईँहरूलाई पनि त्यही सोध्नु चाहेँ मैले, तपाईँहरूको त्यो अभिनयको कहाँनिरको सिनले चाहिँ एकदमै टच गर्यो आफैले आफैले हेर्दाखेरि, यो ठुलो पर्दामा हेरिराख्दाखेरि?
धान रोपेको चाहिँ एकदमै रमाइलो लाग्थ्यो होइन। अनि त्यहाँ कपाल अफ सिन्सहरू छ जहाँ हामीले चाहिँ मान्छेहरूलाई हेल्प गरिरहेको छ। जस्तै एकजना चाहिँ आइसाइट नभएको आइराख्नु भएको थियो, बाटोमा लड्नुहुन्छ, सलिनाले गएर चाहिँ उहाँलाई हेल्प गर्नुहुन्छ होइन। अर्को चाहिँ बच्चाहरू खेलिरहेको थियो, लास्ट सिन हो यो चाहिँ होइन। बच्चाहरू खेलिराख्दाखेरि चाहिँ त्यो ग्रुपमा एकजना फुच्ची छ क्या, उसलाई चाहिँ छुट्याइएको छ अनि ऊ चाहिँ दुखीको साथ रोइरहेको छ होइन। हामीले त्यो कसरी त्यो कलेक्टिभ सबैजनालाई मिलाएर फेरि खेलाइरहेको छौँ बच्चाहरू, त्यो राम्रो लाग्यो।
सलिनाजीलाई चाहिँ?
यो अब भन्नुपर्दा अब आफ्नो मेहनत हो है। बिहान उठेर आर्यनले भनेको जस्तै 4:30 बजीदेखि रातिको 11 बजे 12 बजीसम्म सुट गरेका छौँ। मलाई चाहिँ अब यो फेभरेट, यो नराम्रो लाग्यो, यसमा अलिकति भइरहेको थियो भने चाहिँ होइन होइन भनेको।
होइन होइन, नराम्रो त हामीले भनेकै छैनौँ, सबैभन्दा धेरै।
बट हजुरको प्रश्नमा आउँदाखेरि मन छुने, साँच्चीकै मन छुवाउनु छ भने चाहिँ हाम्रो एपिसोड हेरिदिनु भन्छु।
एक्ज्याक्टली।
यो गीतमा चाहिँ हाम्रो जस्ट एउटा झल्को हो, एपिसोड हेरिदिनु सिरिजको। त्यसमा चाहिँ जति हाम्रो हरेक एपिसोडमा मेरो आफ्नो मन छोएको छ। मैले बनाएको सिरिज हो, मेरो डकुमेन्ट्री हो, मैले एक्ट गरेको छु भनेर होइन कि हाम्रो एक्चुअलमा मन छोएको छ। त्यही भएर मन छुवाउनको लागि चाहिँ हामी छौँको एपिसोड वेट गरिदिनु भन्छु म।
जस्तो अब यो त यहाँ यो आउटपुट आइसकेपछिको कुरा भयो, त्यहाँ सुटिङमा जाउँ। अब सुटिङमा कस्तो भएको थियो, माहौल कस्तो थियो, कतिको रमाइलो कतिको दुःख थियो?
माहौल चाहिँ कस्तो भयो भन्दाखेरि मलाई चाहिँ एउटा तरिकाले चाहिँ यो गीत बन्दादेखि नै ब्लेस्ड फिल भएको थियो होइन। किनभने शम्भुजित बास्कोटा भनेको he is a legend. उहाँको म्युजिकमा काम गर्न पाउनु भन्दाखेरि मेरो एज अ फर्स्ट भनौँ न एउटा ठुलो भएपछिको फर्स्ट प्रोजेक्ट जसमा मैले हात हालेको थिएँ, शम्भुजित बास्कोटाबाट गीत आउँदा हामी त्यो एउटा छुट्टै अनर हो। त्यसपछि रचनाले, प्रताप दासले जति मिठो बनाइदिनु भएको छ, जति सायद अब हुन त सबैजना अरू अरू सिङ्गर पनि ट्यालेन्ट हुनुहुन्छ, तर उहाँहरूले जति यो गीतलाई जस्टिफाई अरूले गर्न सक्नुहुन्छ जस्तो लाग्दैन होइन, यति मिठो स्वरमा गाइदिनु भएको छ। अनि अर्को भनेको हाम्रो क्यामेरा टिम होइन, सौरभ दाई, राम दाई, सबजनाको टिम, एभ्री वान सबैजना चाहिँ कस्तो थियो भन्दाखेरि कसरी हुन्छ यिनीहरूको राम्रो गराउने, कसरी हुन्छ यिनीहरूलाई राम्रो देखाउने, कसरी हुन्छ हाम्रो प्रोजेक्टलाई राम्रो बनाउने। सो एउटा एकदमै एउटा हुन्छ नि ड्रिम टिम थियो, त्यसकै मेहनत झल्केको छ, त्यही भन्न चाहन्छु।
जस्तो तपाईँहरूको जोडीले त अस्ट्रेलियामा नै अस्ट्रेलिया खाइसक्नु भएको थियो, नेपाल खानको लागि लगभग लगभग सँगै सँगै आउनु भएको र सँगै काम पनि गरिराख्नु भएको छ।
हजुर,
अब यो हामी छौँ चाहिँ कस्तो डकु ड्रामा हो?
हामी छौँ कस्तो भन्दाखेरि हामीले भन्दै आइरहेको छौँ होइन, हामीसँग नेपालमा रहनुभएको विभिन्न ठाउँहरूमा जो गरिब हुनुहुन्छ, जो पीडित हुनुहुन्छ, जसको कोही छैन या जसको हुँदा हुँदा पनि केही गर्न सक्नु भएको छैन, उहाँहरूको लागि हामी छौँ। यो चाहिँ हाम्रो। अनि त्यसपछि हाम्रो उसमा लेख्छ, मेन लाइनमै लेख्छ, बुझ्नै पर्ने, हेर्नै पर्ने, महसुस गर्नै पर्ने कथा। सो सबैजनाले एकचोटि हेरिदिनुहोस्, बुझिदिनुहोस्, महसुस गरिदिनुहोस् भनेर चाहन्छौँ। हामीले अब अलिकति कमी कमजोरी होला, किनभने हामी अब जस्तो कि म यही फिल्डबाट भए पनि हामीले भनेको जहिले पनि कमर्सियल मुभी बनाइरहेको हो होइन, वर्षौँदेखि। अब यो हामीले अलिकति डिफ्रेन्ट ट्राई गरेको छौँ, तर यो एकदमै यसलाई हामीले हिट बनाउनको लागि मिलियनियर्स बनाउन, लाइक मिलियन भ्युज आओस्, यो हिरो बनाउँछु, यो हिरोइन बनाउँछु, यसको फर्स्ट मुभी यसलाई स्टार बनाउँछौँ भन्ने कन्सेप्टले बनाएको होइन। हामीले साँच्चीकैको पीडित गरिब मान्छेहरूलाई केही सहायता होस्, हाम्रो भिडियो हेरेर कसैले पनि, हामीले त हेल्प गऱ्यौँ गऱ्यौँ, हामी त छौँ, तर तपाईँहरू पनि अब एकजनाको मन छोइदियो भने पनि, दुईजनाको मन छोइदियो भने पनि हुन्छ नि, उहाँहरूको लागि ठुलो चेन्जेस हुन्छ। त्यही हो प्रोजेक्ट हामी छौँ चाहिँ मोस्टली।
जस्तो आर्यनजी, तपाईँ त डेली भ्लग पनि राख्नुहुन्छ आफ्नै होइन, लगभग तपाईँ आएको एक महिना भयो, एक महिना दिन अनुदिन तपाईँ भ्लग पनि राखिराख्नु भएको छ। आजको दिन कसरी सुरु गर्नुभयो तपाईँले?
आजको दिन चाहिँ मैले लङ ब्ल्याक खाएर सुरु गरेँ।
त्यो तपाईँ त्यो कन्सेप्ट छ नि एकदम गजबको छ क्या, युनिक कन्सेप्ट छ। त्यो कन्सेप्ट सुरुमा कसरी निकाल्नु भएको थियो?
लङ भनेको चाहिँ अब हजुरको एउटा टेस्टोस्टेरोन हुने कुरा हो क्या, केटाहरूको बडीमा केटा होइन टेस्टोस्टेरोन हुन्छ थाहा नहोला नि त।
लङ भनेको सबैलाई थाहा छ नि।
अनि त्यो चाहिँ केटाकोमा पाउने एउटा हर्मोन हो, त्यो हर्मोनले चाहिँ अब बडी बिल्डिङहरू एक्स्ट्रा एक्टिभिटिजहरूलाई चाहिँ एकदम हेल्प गर्छ। खाइरहेको हुन्थेँ, कहिले कफीमा हालेर खान थालेँ, कहिले भिडियो बनाएर हाल्न थालेँ, आफै थाहा भएन।
जस्तो अघि जय दाईले तपाईँहरूलाई भित्र शाहरुख खान काजलको जोडीको संज्ञा दिनुभयो क्या, कस्तो लाग्यो?
जय अङ्कलले भनेको कमेन्ट, त्यसमा म पछाडि जान्छु होइन, त्यसलाई म पछि आउँछु। अङ्कलले बोल्दाखेरि चाहिँ म फिङ्गर क्रस गरेर बोलिरहेको थिएँ, कहाँनिर के बोलिदिनुहुन्छ भनेर होइन, त्यसरी केही एउटा हुन्छ नि, अङ्कल भनेको त मैले बोलिरहनु पर्दैन, जयकृष्ण बस्नेत भनेको सबैले चिन्नुहुन्छ, उहाँले कहाँबाट के जोइन गरिदिनुहुन्छ थाहा छैन होइन। म चाहिँ फिङ्गर क्रस गरेर अङ्कलले केही नभन्नु नि भन्दै बसिरहेको थिएँ, बट अङ्कलले यस्तो मिठो बोलिदिनु, यस्तो सपोर्टिभ गरिदिनु भयो होइन। अङ्कलले त्यहाँ भन्नुभयो क्या, परिवारमा सबसे बुझकी सलिना छ भने जस्तै होइन। त्यो चाहिँ लाइक हुन्छ नि, मलाई चाहिँ त्यो कुराले चाहिँ एकदमै हुन्छ नि राम्रो लाग्यो, खुसी लाग्यो होइन। अनि अङ्कल र म अङ्कल यही हुनुहुन्छ, अब कुरा काट्न नमिल्ने है, तर एनिवे अङ्कलले भनिदिनु भयो, खुसी लाग्यो, उहाँले राम्ररी बोलिदिनु भयो, सपोर्ट गरिदिनु भयो। उहाँ अलिक बिजी पनि हुनुहुन्थ्यो, यस्तो बिजी सेड्युलमा पनि होइन मेरो लागि आइदिनु भयो। कता कता सुटिङ गएको पोस्टहरू देखिरहेको थिएँ, मेरो लागि मैले भन्नु त पहिले भनेको थिएँ, बट उहाँ आइदिनु भयो, धेरै खुसी लाग्यो, बोलिदिनु भयो। अनि अब आम कमेन्टतिर है, त्यो चाहिँ एकदम ठुलो खिताब दिनुभयो जस्तो लाग्यो कि, भन्नु पनि अलिक सानोतिनो लेभल भनेको हुन्थ्यो होइन, अब कहाँ शाहरुख खान कहाँ सुनिरहेको छ,
तर गजबको देखिएको छ तपाईँहरूको जोडी पनि।
मन पराइदिनु।
अब उहाँले जय दाईले त्यही सँगसँगै फिल्ममा अफर पनि आउन सक्छ भन्नुभएको थियो। अब तपाईँहरू अस्ट्रेलियाको जाने समय केही समय थाती राख्न पर्ने हुनसक्छ, किनभने फिल्ममा अभिनयको अफर आयो भने त गर्नु पर्यो, गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यो चाहिँ अब टाइमले नै भन्छ। हामी उसले अघि नै सुरुमै भनिसक्यो, हामी यहाँ आएको चाहिँ हिरो हिरोइन बन्नको लागि चाहिँ होइन, हामी छौँ भनेको चाहिँ डकु ड्रामा। अनि उसले अघि भने जस्तै यो चाहिँ हामीले जसको कोही छैन, मेरो भाग्य यस्तो, मेरो कर्म फुटेको, मलाई हेरिदिने कोही छैन भन्नुहुन्छ, उहाँहरूको लागि चाहिँ हामी छौँ हो होइन। अनि यसमा चाहिँ हामीले यो डकु ड्रामामा चाहिँ के गरेको छ भन्दाखेरि हामी दुईजनाले फर्स्ट कदम लिएर हामीले आफै सहयोग गरेको छ उहाँहरूलाई। Because कतिजनाले भन्नुहुन्छ नि त, यस्तो गर्दै हुन्थ्यो, त्यस्तो गर्दै हुन्थ्यो, नेपालमा विकास भइरहेको छैन, कसले कसले चाहिँ भन्ने मान्छे धेरै भयो, गर्ने मान्छे छैन क्या। अनि त्यो कारणले चाहिँ हामीले फर्स्ट स्टेप लिएको हो यो हामी छौँको चाहिँ। अनि फर्स्ट स्टेप हेरेर अरू पनि कोही हेर्ने मान्छेहरू मोटिभेटेड भइदिनुहुन्छ भने चाहिँ हाम्रो यो कदममा चाहिँ साथ दिनु होला।
जस्तो तपाईँ अघि भित्र कार्यक्रममा एकदम इमोसनल हुनुभएको थियो क्या, त्यहाँ गएर जुन दुःख हामीले देख्यौँ, जुन भोग्यौँ, जुन देख्यौँ, उहाँहरूले भोग्नु भएको छ, हामीले देख्यौँ, त्यो देख्दै गर्दाखेरि एकदमै आङ नै श्रृङ्ग भयो, मलाई एकदम गाह्रो भयो भन्नुभएको थियो। कसरी सम्झिनुहुन्छ त्यो दिनहरू?
त्यो चाहिँ हामी छौँको एपिसोड 1मा प्रिमियर पनि हुन्छ यो एपिसोड होइन, जुन एपिसोडको मैले अहिले कुरा गरिरहेको छु। डेफिनेटली मच मच स्टोरी छ, हेर्नै पर्ने, महसुस गर्नै पर्ने कथा छ एउटा।
यो कथा चाहिँ एकजना नारीको हो जो दुई माना रक्सीमा बेचिनु भएको थियो। हामीले इन्टरभ्यू लिँदाखेरि चाहिँ उहाँले हामीलाई आफ्नो दुःख, आफ्नो पीडा, आफ्नो जिन्दगीको सबै स्टोरी सुनाउनु भयो। म त्यहाँ बसेर आँखाभरि आँसु गरेर मेरो यो हुन्छ नि के खडे हो गए भन्छ नि, गुजबम्स आइरहेको थियो क्या, रौँ ठाडो ठाडो भएर हजुर गुजबम्स आएको थियो।
रौँ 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 कपाल।
अहिले सोच्दाखेरि नि ओहो त्यस्तो पनि हुन्छ र नेपालमा जस्तो भएको थियो। हाम्रो चाहिँ वान अफ the stories हो, सेभेनवटा एपिसोड हो, वान अफ the episode हो।
जस्तो अब तपाईँ के भन्दै हुनुहुन्थ्यो सलिना?
ए होइन होइन, त्यही हो। म हामीले चाहिँ त्यति मात्र नभएर हामी यस्तो यस्तो ठाउँमा पुग्यौँ होइन। आजको दिनमा अहिलेको टाइममा पनि कतिजना मान्छे बस्नु हुँदो रहेछ जसको घरमा बत्ती छैन। त्यो चाहिँ त्यो गाउँमा बत्ती नपुगेको होइन कि गाउँमा बत्ती पुगेको तर अफोर्ड गर्न नसक्नु भएको त्यस्तो मान्छे हुनुहुँदो रहेछ। अझ पनि कतिजना हुनुहुँदो रहेछ घरमा टोइलेट नभएको, त्यो टोइलेट बनाउन नसक्नु भएको। अनि त्यसपछि यस्तो धेरै स्टोरी हुँदो रहेछ।
नजिकबाट नेपाल निहाल्नुभयो भन्नु।
नजिकबाट नेपाल निहालेँ। अनि मैले पहिला पहिला आउँदाखेरि मलाई हजुरहरू मात्रै कसैले सोध्नु भएको थियो होला, अस्ट्रेलियाको स्ट्रगल के छ भनेर सोध्नुहुन्थ्यो। धेरै सोधेको क्वेसन हो। मैले भन्थेँ क्या, म जान्थेँ, काम गर्थेँ, यस्तो सुत्न पाउँदिनँ थिएँ, यस्तो भन्थेँ, स्ट्रगल भन्थेँ क्या। बट त्यो केही स्ट्रगल होइन रहेछ होइन। रियल स्ट्रगल त हामी त फरक दुनियाँमा बसिरहेको रहेछौँ जस्तो फिल हुन्छ।
जस्तो लगभग तपाईँहरू 2-4 दिन फरकमा नेपाल आउनुभयो होइन? तपाईँहरूको धेरै भिडियोहरू अस्ट्रेलियामा पनि रिल्सहरू सर्ट्सहरू धेरै देख्नुहुन्छ दर्शकहरूले। अहिले नेपाल आएपछि त अन्तर्वार्ता रिल्स सर्ट्सहरू धेरै आइराखेको छ। कतिपयले तपाईँहरूलाई रियल जोडी भन्नुहुन्छ क्या, के भन्नुहुन्छ तपाईँहरू?
होइन, राम्रो हो माया पाउनु, कुनै पनि तरिकाले चिनिनु, माया पाउनु। कतिजनाले अब एकदम बिहे भइदियो हुन्थ्यो, यस्तो भयो हुन्थ्यो, यिनीहरू कति राम्रो देख्यो, कुनै पनि तरिकाको माया पाउनु भनेको त ब्लेस नै फिल गर्छु म चाहिँ। अब रियल नै हो, रियल चाहिँ होइन, तर पनि
होइन, रियल सम्भावना छैन, रियल हुने सम्भावना।
अब सम्भावना भोलिको कुरा भोलि थाहा हुन्छ।
आर्यनजी के भन्नुहुन्छ?
हजुर, you never know होइन, तर definitely we both have friends. हाम्रो सबै फ्यामिलीहरूलाई थाहा छ, उहाँको फ्यामिलीहरू, मेरो फ्यामिलीहरू, हामी सबैलाई अब साथी हो भनेर थाहा छ। ऊ मेरो घरमा आएको छ, म उसको घरमा अहिले गएर बसी पनि रहेको छु सुटिङको क्रममा होइन। अनि they all know we just friends भनेर
एकदम क्लोज पनि हुनुहुन्छ, पारिवारिक क्लोज साथीत्व पनि तपाईँहरूको झल्किन्छ होइन?
डेफिनेटली छ। हजुर,
जस्तो अब सलिनाजी पहिलोपटक नेपाल झर्दै गर्दाखेरि तपाईँलाई लिन सलोनजी जानुभएको थियो, करिश्माजी, शान्भिका पनि जानुभएको थियो, धेरै गाली पनि खानुभएको छ तपाईँले त्यो भिडियोमा होइन?
हजुर हजुर,
त्यो कसरी लिनुहुन्छ?
होइन, शान्भिका चाहिँ अब त्यही
अलिक छोटो गर ल, हामी पर्खिरहेको छौँ।
गाली खाने, गाली त खाएको थिएँ होइन। अब कस्तो हुन्छ भने मैले चाहिँ यतिजनाले शान्भिकालाई यसरी नबोक, यसरी नबोक, यति धेरै टिप्पणीहरू गर्नुहुन्छ होइन। एउटा दुईवटा तरिकाले सोच्न सकिन्छ। फर्स्ट तरिका भनेको शान्भिका हाम्रो घरको पहिलो बच्चा होइन भन्नुको मतलब हाम्रो भन्नाले हाम्रो अरू पनि कजन ब्रदर छ, मेरो बाउ आमाले हामीलाई हुर्काएर यत्रो बनाउनु भएको छ, मेरो अङ्कलको छोराछोरी छ, ठुलो बाबाको छोराछोरी छ होइन, हाम्रो यत्रो सानो सानो बच्चा छ। सो शान्भिका हाम्रो पहिलो बच्चा होइन, उसलाई कसरी हुर्काउने, के खुवाउने, कसरी गर्ने हामी सबैलाई राम्ररी थाहा छ। त्यो एउटा तरिकाले भयो। अर्को तरिका भनेको शान्भिका, त्यो भनेको फेरि त्यो भयो। अर्को भनेको चाहिँ शान्भिकालाई गरेको माया पनि हो, माया हो शान्भिकालाई।
धेरैले मन त पराउनु भएको छ फेरि।
मान्छेहरूले सलुनको छोरी, करिश्माको छोरी, शोभितको नातिनी भन्दा पनि शान्भिका बस्नेत भनेर चिनिनुहुन्छ होइन। सो त्यो भनेको शान्भिकालाई केही फरक पर्ला, शान्भिकाको टाउको केही होला, शान्भिकाको जिउ केही होला, शान्भिकाको हेल्थमा केही फरक, त्यही सोचेर भनिदिनु भयो। त्यही भएर खुसी पनि छ, तर त्यति धेरै टिप्पणी पनि जरुरत छ जस्तो चाहिँ मलाई लाग्दैन।
धेरै मन पनि पराउनु भएको छ, धेरै राम्रो कमेन्ट्सहरू पनि आएको छ। कतिको लिने गर्नुहुन्छ, कतिको खेलाउने गर्नुहुन्छ शान्भिकालाई?
शान्भिकालाई एकदमै ऊ त अब घरको ऊ भइहाल्यो, प्राण भइहाल्यो। बट अहिले चाहिँ के भइरहेछ भने नेपालमा चाहिँ अब यसरी प्रेग्नेन्ट भएको सर्टेन टाइममा चाहिँ मामा घर जाने चलन हुँदो रहेछ नि त। सो अहिले चाहिँ मामा घर गइरहेछ, धेरै दिन भइसक्यो। अब जानु त हामी उसकोमा गइरहेछौँ, बट जति आफ्नो घरमा हुँदा हुन्छ त्यो चाहिँ नहुँदो रहेछ, मिस चाहिँ हुन्छ, तर भेट्न त भेटाउँछ।
एकदमै मिस गर्नुहुन्छ। के सबैभन्दा मिस हुन्छ शान्भिकाको तपाईँलाई? अब त्यो चञ्चलता होइन, बालमनमा त अलिक बढी चलि।
के भन्दा नि चञ्चलता भन्दा नि बिचरा 1-2 महिनामा के नै चञ्चल गर्थेँ र सुतिरहन्थेँ। अब त्यत्तिकै हेरिरहनु पनि मजा आउने कि सुतिरहेछ, आँखा खोलिरहेछ होइन, त्यही मिस हुन्छ।
अब आफूलाई चाहिँ रहर छ कि छैन त? अब उमेर पनि लगभग भइसकेको छ होइन, एक हिसाबले सक्सेस पनि हुनुहुन्छ होइन। अब तपाईँको लगभग मैले 6-7 वर्ष अगाडि मेबी मैले इन्टरभ्यू लेख्दाखेरि चाहना पनि थियो नेपाली चलचित्रमा आउने, अझ डिरेक्टर बन्ने चाहना छ क्या तपाईँको त? विशेष गरी त्यो चाहना पनि लगभग लगभग पुरा भएको छ। तपाईँलाई अब आफै वैवाहिक बन्धनमा बाँधिदिउँ होइन, आफ्नै छोराछोरी खेलाउँ भन्ने चाहना चाहिँ हुन्छ कि हुँदैन?
चाहना छ बिहे गर्ने, बच्चा पाउने सबै चाहना छ, तर हरेक कुराको राइट समय आउँछ, त्यो समयको पर्खाइमा छु म चाहिँ। तपाईँहरू सबैजनालाई चुने निम्तो त अभियसली आउँछ, बस्नेत परिवारको त अब तपाईँलाई थाहा छँदैछ।
अब आर्यनजीलाई यही प्रश्न।
डेफिनेटली अहिले चाहिँ तत्कालै गरिहाल्ने चाहिँ छैन होइन। उसले भने जस्तै एभ्री कुराको राइट टाइम आउँछ, कति कुराहरू आफूलाई अगाडि बढाउँछ जिन्दगीमा आफ्नो। म ब्याक इन अस्ट्रेलिया चाहिँ रजिस्टर नर्स हो, एनेस्थेटिक नर्समा ट्रेनिङ गरेको छु। त्यो सकाउन चाहिँ कतिपय अब कुराहरू दिमागमा छ, त्यो सकाएपछि let's take this leap step भनेर छ नि।
ठिक छ, हामी कुराकानीको अन्तिम अन्त्यमा छौँ। जाँदा जाँदा के भन्न चाहनुहुन्छ जसले अब यो हामी छौँको गीत पनि हेरिराख्नु भएको छ, अहिले आइ पनि सकेको छ होइन, अब छिट्टै नै सिरियल एपिसोड वाइज आउने पनि छ, के भन्न चाहनुहुन्छ
एपिसोड 3 हेरिदिनु होला, माया गरिदिनु होला। हाम्रो पहिलो ट्राई हो, हामी दुईजनाको भन्नाले मेरो त ठुलो भएपछि मेरो आफ्नो दिमागले गरेको पहिलो ट्राई हो, उसको त झन् फर्स्ट थिङ एभ्रिथिङ फर्स्ट हो। कति कमी कमजोरी देखिन्छ होला होइन, त्यो सबै नर्मल कुरा हो। हामी राम्रो हुँदै जानेछौँ, हजुरहरूको माया र सपोर्ट पाउने भएर सिजन 2 सिजन 3 लिएर पनि आउनेछौँ होइन, त्यही भन्न चाहन्छु।
आर्यनजी?
डेफिनेटली होइन, हेरिदिनु होला। म्युजिक भिडियो चाहिँ लिटल बिट अफ कस्तो भने मुभी स्टाइलमा छ, अलिकति त्यहाँ लभ छ, केमिस्ट्री छ, मान्छेलाई हेल्प गरेछ। तर हामी छौँ भनेको चाहिँ it's a complete social service गरेर आएको 7वटा भिक्टिम्सहरूको लागि अल ओभर नेपाल होइन। अनि यो यस्तो यस्तो कथा छ कि होइन, मन छुन्छ हजुरको, डेफिनेटली हजुरको रङटा हजुरको नि खडा हुन्छ होइन, गुजबम्स हजुरहरूलाई नै आउँछ। हेरिदिनु होला, मन पराइदिनु होला। हेर्नुहुन्छ भने चाहिँ डेफिनेटली मन पराउनुहुन्छ भने चाहिँ मलाई थाहा छ। सो डेफिनेटली हेर्नै पर्ने, बुझ्नै पर्ने, महसुस गर्नै पर्ने कथा हामी छौँ।
हस्, हजुरहरूलाई सफलताको शुभकामना, सिङ्गो हामी छौँ टिमलाई सफलताको शुभकामना। हामी पनि हेर्न आतुर छौँ, दर्शकहरू पनि हेर्न आतुर हुनुहुन्छ पक्कै पनि। यो समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you so much.